आजको lesson class 10 math chapter 4 question number 11 हो, क्वाड्रेटिक इक्वेसन च्याप्टरबाट क्वेसन नम्बर 11 10सम्म भइसकेको छ। त्यसको तपाईँले डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, अल लिङ्कहरू तपाईँलाई दिएको छ हो। Sum of the areas of the two squares is 468 meter square. If the difference of their perimeter is 24 centimeter, find the side of the two square. Migraine भयो कि भएन भने त? र त्योभन्दा अगाडि
ट्युमर हुन आँटेको।
तपाईँलाई यो होमवर्क दिएको थियो हो, ट्राई गर्नुभयो होला। म त्यही सल्भ गरिदिँदैछु ल, सल्भ गरिदिँदैछु। अनि यसबाट माइग्रेन जान्छ, त्यहाँदेखि अर्कोको माइग्रेन फेरि सल्भ गर्नुपर्ने। अच्छा, यो पहिला पनि गरेको हो। Speed of the bus is 10 kilometer more than the car होइन, to cover the 240 kilometer distance. अब डिस्टेन्स छ, कारको लागि पनि बसको लागि पनि डिस्टेन्स एउटै छ, हो कि होइन? एउटै छ। एउटै डिस्टेन्सलाई बसको लागि हो भने चाहिँ 2 घन्टा छिटो पुग्ने रहेछ, कार 2 घन्टा ढिलो। भन्नुको मतलब 4 घन्टाको फरक पऱ्यो भनेको होइन नि, होइन? बसभन्दा चाहिँ कार चाहिँ 2 घन्टा ढिलो आइपुग्छ भन्नु र कार पुग्नुभन्दा बस 2 घन्टा अगाडि पुग्नु एउटै हो कुरा चाहिँ, होइन? तिनीहरूको टाइम चाहिँ 2 घन्टाको फरक छ। भनेपछि स्पिड अफ the bus कुरा चाहिँ त्यो छ होइन, हामीले निकाल्नु पर्ने चाहिँ बस र कारको स्पिड भिन्दा भिन्दै होइन, उनीहरूको आफ्नो आफ्नो स्पिड निकाल्नु पर्ने हो। एन्सर अस्ति दिएको थिएँ, कारको स्पिड होला, यो बसको स्पिड होला होइन। यहाँ 10 मोर देन कार भनेको छ नि त होइन। त्यसै पनि यसो हेर्दाखेरि चाहिँ बसको स्पिड कति छ? 40, कारको भन्दा 10ले ठुलो छ होइन। अब यो त थाहा भयो, तर मेथड चाहिँ हामीलाई याद हुनु पऱ्यो। म मेथड सिकाउँदैछु है, हामी सल्भ गरौँ न ल। ल, let the speed of car be x kilometer per hour. यो स्पिडमा कहिले पनि यस्तो युनिट लेख्नु बिर्सिनु हुँदैन, यो त कम्पलसरी हो, बुझेन? डिस्टेन्समा मिटर मात्रै हुन्छ, यति मिटर त्यति मिटर, किलोमिटर पर आवर। अनि एन्ड लगाउनु नि, and the speed of bus कति हुने रहेछ? X plus 10 kilometer per hour. ठिकै छैन? अब हाम्रो टाइम इक्वेसन, किनभने हामीलाई 2 आवरको फरक छ होइन, त्यसले गर्दा टाइम फर कार अनि टाइम फर बस। कारलाई कति टाइम लाग्यो? बेसी नै टाइम लाग्यो। बसलाई कति टाइम लाग्यो? कम्ती टाइम लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बस र कारको टाइममा चाहिँ 2 घन्टाको फरक छ होइन। जस्तै एउटा दुईजनाको उमेरको कुरा गरौँ त, एकजना 12 वर्ष, एकजना 10 वर्ष, त्यसको डिफ्रेन्स चाहिँ कहाँ आउँछ? पर आउँछ नि त होइन, यी यसरी किन त घटाउँदा आउँछ नि हो। अब कारको टाइम लगाउँदा कहाँ टाइम कसरी निकाल्छ? Distance by speed. Distance हाम्रो 240, speed of the car x हामी लेखेको छ अघि नै माथि होइन, एक्स भनेर लेखेको छ। अन्त टाइम फर बस, बसलाई कति टाइम लाग्यो? 240 h plus 10, यतापट्टि 2, राइट ह्यान्ड साइडमा होइन, 2 आवर्स हो नि यो। ल, अब हाम्रो अब यसलाई यता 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 गरेपछि चाहिँ क्वाड्रेटिक इक्वेसन बनिन्छ। लास्टमा चाहिँ फर्मुला लगाएर एन्सर निस्किहाल्ने हो होइन। ल, यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि यहाँ आउँछ हो, एक्स प्लस 10 हुन्छ। यसले मल्टिप्लाई गर्नै पर्ने हो, यता पनि जान्छ मल्टिप्लाई गर्नै पर्ने हो, त्यसले एकैचोटि सिप गरिदिउँ है। त्यसो गर्दा हाम्रो टाइम सेभ हुन्छ। 240 एक्स, फेरि यसले यसलाई गर्दा 2400 भइगयो होइन। यसले यसलाई मल्टिप्लाई माथिको मल्टिप्लाई पनि भइसकिहाल्यो, फेरि यो यता जान्छ माइनस 240 एक्स भइहाल्यो। यो र यो ब्राकेटमा बस्छ, यसले यसलाई मल्टिप्लाई गर्यो कति आउँछ एकैचोटि लेखिदिउँ। X into x x square, x into 10 10 x, right hand साइडमा 2 हो। अब यो डल्लै गोठै उचालेर माथि जान्छ हो, माथि जान्छ, देखिँदैछ है मजाले।
हो। सोध्नु छ केही यो कुन कुन नम्बर कहाँ कहाँबाट आयो, यसो हेऱ्यो माइनस प्लस देखेपछि काटिहाल्ने, बाँकी ट्याक्कै नराख्ने हो, बाँकी नराख्ने। यो जान्छ माथि, यहाँ बस्यो 2400 मात्रै हो, 2400। अनि यो जाँदैछ माथि उता, एकैचोटि मल्टिप्लाई गरेर लेखिदिउँ है, यो उता जान्छ ब्राकेटमा बस्छ, मल्टिप्लाई त गर्नै पर्ने हो होइन। 2x square plus 20x। अब हाम्रो क्वाड्रेटिक इक्वेसन बनिने भयो। यहाँ बनिँदैछ कि उता बनिँदैछ?
यता।
यता बनिँदैछ नि होइन, त्यसले गर्दा यो उता जान्छ भनेपछि यो 2400 चाहिँ माइनस भएर जान्छ उता होइन। अच्छा, 2x square plus 20x, यो उता गएको चाहिँ माइनस 200, यता जिरो भयो, त्यो लेफ्टपट्टिको जिरो चाहिँ उता राइटपट्टि लेख्दैछ।
Minus
अन्त त्यसो हुँदाखेरि चाहिँ यतापट्टि मजाले सेट भएर बस्यो। यसलाई अझै रिड्युस गरेर लेख्न सकिन्छ, यो चाहिँ x square plus 10x minus 1200 सक भयो होला होइन। टूले काट्यो नि, 2 1 जा 2, 2 10 जा 20, 2 12 जा 20 104 होइन। यसरी काटेको, गरेर काटेको। अन्त यो भयो, सजिलो भयो, नम्बर सानो सानो भयो होइन। फर्मुलामा लगाउँदाखेरि मल्टिप्लाई गर्नु घटाउनु दिक्कत कम्ती हो, सबलाई चाहिएको सजिलो होइन। अब यसमा आउँछ ए को equal A equals to 1, B equal to 10, C equal to minus 1200 भएन। अब फर्मुला लगाइदिउँ। फर्मुला क्वाड्रेटिक फर्मुलाको भन्नु त minus B plus B square minus 4AC
By two.
by 2A, by 2A होइन। अच्छा, यहाँनिर माइनस बीको ठाउँमा 10 लगाइदिँदा भयो, माइनसै बस्छ यो, किनभने यादै होला। त्यहाँदेखि B square minus 4AC भनेको चाहिँ बी स्क्वायरमा 10 square minus 4 into 1 into
square
One
4 into 1 into
minus
minus 120.
1200 होइन, 1200 by 2। अब एकैचोटि यो सकेर यहाँनिर लेखिदिउँ है यतापट्टि, 10 स्क्वायर 100 हुन्छ, यो माइनस माइनस 12 पनि यहाँनिर माइनस माइनस इन्टु माइनस plus हुन्छ हो।
100
यो 1200 कति हुन्छ, 4 र 1200 4800 हुन्छ है, दुईवटा जोडिन्छ है, 4900, 4900 हुन्छ होइन।
40. Yes, sir.
त्यही चाहिँ यो हामी रुटभित्र लेख्छ। हाम्रो यहाँदेखिको यहाँ भयो, यहाँबाट यहाँ हुँदैछ, अब यहाँ हुँदैछ minus 10 plus 4900 divided by 2 हो, 2 माइनस 10 यतापट्टि हुन्छ। यो 4900को रुट कति हुन्छ,
17.
दुईवटा जिरोको एउटा जिरो लेख्ने हो, एउटा टेक्निक है यो चाहिँ। 49को रुट हुन्छ 7, जिरो जिरोवाला नम्बर यो पर्फेक्ट नम्बर छ भने चाहिँ नि यसरी सिधा निस्किन्छ हो। सुबिस्ता नि यो चाहिँ होइन, त्यस्तो सुबिस्ता सधैँभरि पाउँदैन हो। 70 minus 10 60, 60 by 2 30 आएन, के को भ्यालु एक्सको भन्छ नि।
30. X
X equals to therefore speed of the car है, स्पिड अफ कार ढिलो चाहिँ 30 रहेछ, speed of the car equals to 30 होइन।
0 30.
The similarly speed of bus, यहाँ त त्यसै पनि भन्नु सक्छ होइन, एक्स प्लस 10 भनेको छ कि छैन, भन्नुको मतलब चाहिँ 30 प्लस 10 40 हो कि होइन। यसरी गरिन्छ। यो अस्तिको होमवर्कको भएको ट्राई गरेर होला होइन। आन्सर चाहिँ 30 र 40 बस सेटिस्फाई हो। प्रुफहरू गर्नुपर्छ पर्दैन होला।
1 2 3 4.
अब यो गरौँ है, आजको खास लेसन चाहिँ यो है फेरि हो, नयाँ लेसन, धमाका लेसन हो यो हो। माइग्रेन भएर टाउको दुखिरहेको होला हो। ल सम भनेको के हो, मैले अस्ति पनि भने, अस्ति भनेको चाहिँ अगाडिको भिडियोमा अस्ति हो कि अब भर्खर हो कि होइन।
Minus.
सम भनेको चाहिँ माइनस,
Plus.
Some भनेको चाहिँ
A plus.
Plus होइन,
प्लस पनि होइन,
Into.
जोडेर जब एन्सर निस्किन्छ नि लास्टमा त्यसलाई चाहिँ सम भन्छ। कुरा बुझ्यो? Sum of the area of the two square is 468 meter square भनेको छ हो। दुईवटा स्क्वायर छ अरे कि, तिनीहरूको एरिया चाहिँ कति अरे, कति अरे 468 हो। दुईवटा स्क्वायरको कहानी छ। भनेपछि त्यो दुईवटा स्क्वायर ठुलो बराबरी हो कि ठुलो सानो छ हौ? हजुर, बराबरी छ।
बराबर छ।
त्यो सानो ठुलो छ यो स्क्वायर हो। तिनीहरूको एरिया चाहिँ 468। अन्त अर्को एउटा कन्डिसन भनेको छ, if the difference of their perimeter is 24 centimeter। तिनीहरूको जुन चाहिँ पेरिमिटर त्यही स्क्वायरको चाहिँ, त्यही स्क्वायर हो, त्यही स्क्वायरको चाहिँ पेरिमिटर चाहिँ निकाल्नु र अन्त एकअर्कामा घटाउँदाखेरि चाहिँ नि 24 आउँछ अरे। भने चाहिँ ठुलो चाहिँ 24ले ज्यादा ठुलो रहेछ, बुझ्यो होइन? ठुलो स्क्वायर चाहिँ त्यसको पेरिमिटर निकाल्दाखेरि चाहिँ 24ले ज्यादा रहेछ। पेरिमिटर भनेको थाहा छ नि? के थाहा हुन्थ्यो पेरिमिटर भनेको? पेरिमिटर भनेको चाहिँ नि यो त यो स्क्वायर भयो, बनाइदिउँ न होइन, अर्को अलिक सानो स्क्वायर होइन, यी स्क्वायर दुईवटा स्क्वायर छ कि पेरिमिटर कसरी निस्किन्छ?
आउनु।
वरिपरिको साइड जोडेर चाहिँ पेरिमिटर निस्किन्छ। कुरा बुझेन? यतिकै राखौँ कि find the side of the two square भनेको छ। Sides of the two square भनेको चाहिँ नि यसको यो लेन्थ चाहिँ कति छ त्यो निकाल्नु भनेको। यसको मागेको कि यसको मागेको? यो मुनिकै, यो चाहिँ मागेको होइन, मागेको नि। एउटा आएपछि त स्क्वायरको त सबैतिर आयो नि त हो। स्क्वायर भनेको त बुझ्नु पऱ्यो नि, अल साइड इक्वल हुन्छ भनेर। मैले कहानी कतापट्टि लगेँ भनेर नसोच्नु होला नि। जबसम्म यो ठिक हुँदैन नि तब झन् ज्वरो आउँछ यहाँनिर। ल, find the side of the square, two squares. Let the side of small स्क्वायरको लगाउँ कि ठुलोको लगाइदिउँ? Let the side of the square, side of square be के एक्सै लगाउनु नि, एक्स अन्त and side of other square. यो चाहिँ ध्यान दिनु पऱ्यो पुरा। ल, बी why, एउटा एक्स अर्को वाइ। अब यतिले बेसी यतिले कम्ती भनेको भए पो एक्स प्लस 10 गर्नु कि या एक्स माइनस 10 भन्नु होइन। फेरि अर्को एउटा क्वेसन आउँछ नि, यति times the side of the यति भनेको भए पनि त हुन्थ्यो नि। अब त्यसले गर्दा चाहिँ एउटा एक्स अर्को वाइ लिनु करै लाग्यो हो। भन्नुको मतलब यहाँ हेर्नु ल, अब राम्रो अघिको फेरि म यहीँ फर्काएर ल्याएँ, बुझ्दैछ होइन? अब यो स्क्वायर भयो, side of the square is x x x x भनेपछि यो why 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 हो किन भन्नु त? पेरिमिटर कस्तो हुन्छ भन्नु त? चारवटा एक्स जोड्दाखेरि चाहिँ पेरिमिटर बनिन्छ। अब पेरिमिटर अब यो ठुलो square one, perimeter square two, लु पेरिमिटर निकाल्नु सिकाइदिन्छु ल आज, किनभने फाइभमा पनि पढ्न पाएन, लकडाउनै भयो, सिक्समा पनि पढ्न पाएन, लकडाउन 7 8 9 10 टेनभरि पनि होला, फाइनल टेनमा मात्रै पढ्नु पाएको होला कि सायद त्यो हो, लकडाउनै लकडाउन।
लकडाउनै बित्यो।
पेरिमिटर अफ स्क्वायर हुन्छ 4 इन्टु साइड हुन्छ, साइडमा एक्सै छ, 4x हुन्छ, बुझ्यो होइन? यो स्क्वायर वानको पेरिमिटर अफ स्क्वायर why. यो चाहिँ सबै लेख्नु पर्दैन एन्सरमा लेख्दा चाहिँ, मैले चाहिँ बुझाएको मात्रै नि, फेरि सोच्ने शक्ति दिएको मैले, कुरा बुझेन? सोच्ने शक्ति, जब यो सोच्नु सक्दैन त यो गर्नै सक्दैन। अब पेरिमिटर अफ why भन्यो भने चाहिँ अब स्क्वायर टूको गरौँ न है। ल, perimeter of square 2 4 into y, 4 y, बुझ्यो होइन? हो, यो पेरिमिटर यहाँ आयो। पेरिमिटर भनेको चाहिँ कुनै पनि एउटा फिगर होस् न, प्लेन फिगर, त्यसको वरिपरिको साइड जोडेर चाहिँ पेरिमिटर आउँछ। जस्तो रेक्टेङ्गलको दुईवटा लेन्थ हुन्छ, दुईवटा ब्रेथ हुन्छ, सबै अल साइड जोडेर पेरिमिटर आउँछ, त्यही हो पेरिमिटर। ट्रायङ्गलको तिनवटा साइड जोडे जोडे पेरिमिटर आइहाल्छ होइन? त्यस्तो हो नि त। मेरो बात समझमा आयो? ल, अब यहाँनिर कन्डिसन के दिएको छ भन्दाखेरि त difference of their perimeter is 24। त्यो चाहिँ कसरी लेख्नु भन्दाखेरि चाहिँ अब there difference of perimeter यहाँ लेखिदिउँ है, DIFFERENCE, difference of their perimeter. एउटाको पेरिमिटर यो, अर्कोको पेरिमिटर कति छ अरे? 24।
सेन्टिमिटर।
24 सेन्टिमिटर पनि छ। ल ठिकै छ। यो यसको क्वाड्रेटिक इक्वेसन हुन्छ, यसले हुन्छ कि हुँदैन कि? तर एउटा काम गरौँ ल, वाइ त हामीले क्वाड्रेटिक इक्वेसनमा हाल्नु हुँदैन, त्यसले गर्दा वाइ क्यान्सलको लागि एउटा काम गर्नुपर्छ हामीले, कुरा बुझेन? अब हेर्नु यहाँबाट के हुन्छ त भन्दाखेरि वाइको भ्यालु निकाल्नु, उता एक्स टर्म्स बनिन्छ, बुझ्यो? एक्स टर्म्स बनिन्छ, त्यो एक्स टर्म्स चाहिँ काम लाग्छ, कुरा बुझेन? वाइको साइड निकाल्नु, यो फोर फोर के हुन्छ हाम्रो कमन भएर निकाल्यो, एक्स माइनस why भयो। राइट एन्सरमा के छ? 24 सेन्टिमिटर के छ? यो फोर मुनि जान्छ?
जान।
जान्छ। यो हामी वाइ निकाल्नु खोजेको है, तर होइन वाइ निकाल्नु खोज्दाखेरि हामीले पहिला फोर दिन्छ, एक्स दिन्छ, अन्त वाइ निस्किन्छ नि त होइन? हो त्यस्तै कुराहरू चाहिँ अलिकति बुझौँ है। यो फेरि नभए यो फोर तल जान्छ भने चाहिँ कसरी थाहा पाउनु भन्ने एउटा मनमा एउटा के भन्नु पुरा एउटा पिर भएर बस्छ हो। त्यो मनको पिर चाहिँ फेरि जसले खप्छ नि उसैलाई मात्रै याद हुन्छ, फेरि अरू त हाँसिरहेको हुन्छ नि। फेरि यो फोर मुनि गयो हो, फोरले डिभाइड गर्दा कति हुन्छ? सिक्स भयो यो।
Yes sir.
यसको मतलब x minus y equal to 6 भएको हो यो। अब वाइको चाहिँ कति हो भनेको चाहिँ एक्स त लानु पऱ्यो नि त होइन?
Minus.
Six minus x भयो, वाइ आयो कि आएको छैन? कहाँ आउँछ अब माइनसले अझै गर्छ, माइनस पनि त हटाउनु पऱ्यो। माइनस हटाउनको लागि चाहिँ उताको साइन चेन्ज गरिदिनुपर्छ कि माइनस एक्स चाहिँ प्लस एक्स भयो, प्लस सिक्स चाहिँ माइनस सिक्स भयो, गर्दाखेरि वाइको भ्यालु चाहिँ यो भयो, बुझ्दैन? गर्दाखेरि फेरि म एउटा कुरा अघिको कुरामा लाँदैछु ल। Let the side of the square be x भनेको छ एउटा, अर्को स्क्वायरको चाहिँ वाइ भनेको छ नि होइन? वाइको प्लेसमा चाहिँ यो साइडै हो यो, कुरा बुझेन? वाइको लागि चाहिँ हामीले यो हाल्नु पऱ्यो। मेरो कुरा बुझ्दैछ? ओके, अब फेरि म अर्को कुरामा लान्छु ल। एउटा स्क्वायर त देखिहाल्यो यो है, पेरिमिटर निकाल्नु पनि जान्यो, स्क्वायरको एरिया निकाल्नु आउँछ कि आउँदैन? हजुर आउँदैन जस्तो लाग्यो।
Side.
Area of square equal to side into side, side square हुन्छ, बुझ्यो कुरा? साइड इन्टु साइड, लेन्थ र ब्रेथ बराबरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ side into side, L into L L square, साइडमा तपाईँले एल लिनुभयो भने एल स्क्वायर, एक्स लियो भने एक्स स्क्वायर होइन? हाम्रो चाहिँ हामीले एक्स लिएको छ, त्यही कारणले गर्दा चाहिँ एक्स स्क्वायर हो। बुझ्यो मेरो कुरा? अन्त इन the same way अर्को स्क्वायर अदर स्क्वायरको why square होइन? एउटा एरिया अर्को एरिया हो। त्यही कन्डिसन चाहिँ यहाँ लगाएर चाहिँ हामीले हाम्रो काम सुरु गर्नु पऱ्यो। के भनेको छ भने त माथि म फेरि लेखाउँदैछु यो क्वेसनमा, सम कसरी आउँछ? जोड्दाखेरि आउँछ। Sum of the areas of two square, यो सम त आइरहेको छ, यो त सम हो। सम कसरी आउँछ? जोड्दाखेरि आउँछ। मलाई रिस उठ्दैछ है भने जस्तो देख्छ अरे, त्यो होइन नि फेरि यो। ल दुइटा छ sum, sum of their area. ल म नम्र भएर छु, the sum of their area is कति छ?
4, 6, 8.
हजुर 468 meter square. यो सम अफ their area चाहिँ कसरी लेख्छ? एउटा एरिया सम कसरी लेख्छ? अर्को एरिया चाहिँ कति छ अरे? 468। सम मतलब यस्तो दामी मजा आयो। हँ? एउटा स्क्वायरको एरिया अर्को स्क्वायरको एरिया, यो मजा आउँदैछ, यो मजा।
Sir.
अब कसरी हुन्छ होला भनेको चाहिँ एक्स स्क्वायर एक्स स्क्वायर भइहाल्यो। यो वाइ स्क्वायरमा चाहिँ हामीले यो हालिदिँदा हुन्छ होइन, वाइको प्लेसमा, किन दुइटै टर्म्स चाहिँ एक्स टर्म्समा हुनु पऱ्यो, वाइ मिसिनु हुँदैन यो, बुझेन?
Yes sir.
त्यस्तै चिनीको चियामा नुन मिसियो कस्तो हुन्छ त्यस्तै हुन्छ यो वाइ एक्समा वाइ मिसिनु भने यो क्वाड्रेटिक इक्वेसनमा वाइ बिल्कुल हुँदैन। त किन वाइ लिएको त? कोही बेला करै लाग्छ, त्यसलाई पनि हामीले एक्समै कन्भर्ट गर्नुपर्छ, कुरा बुझ्यो? सिक्नु पऱ्यो है नानी हो ल। यो भोलि पर्सि छोराछोरीले सोद्धाखेरि कसरी बताउनुहुन्छ फेरि, त्यतिखेर चाहिँ जा ट्युसन भन्नु होइन नि फेरि है। ल अब यो छ भइहाल्यो है, एक्स स्क्वायर, यसलाई सल्भ गर्नु आउँछ?
X minus y whole square equal to x square two x y plus y square भनेर पढ्यो कि पढेन भन्नु त?
आउँछ sir.
सानोमा कुन क्लासमा पढेँ? एटमा, नाइनमा, टेनमा, इलेभेनमा?
X square plus two a
X square minus two अन्त एक्स वाइमा यो x y plus y square equal to यो राइट ह्यान्ड साइडको यहाँ लेख्दै गरेँ हो।
x plus b square
यादै छैन त यो नहेर्दा पनि भयो यो भिडियो हो। एक्स स्क्वायर एक्स स्क्वायर जोड्यो भयो टु एक्स स्क्वायर, यो चाहिँ कसरी x minus y whole square equal to यो याद गरिराख्नुपर्छ है। यो यसरी याद गर्छ कसैले? एक्स स्क्वायर प्लस यसको चाहिँ हुन्छ x plus a plus b whole square equal to हो, यहाँ हुन्छ, यहाँ लेखिदिँदैछु a square plus two ab plus b square, अर्को a minus b whole square equal to a square minus two ab plus b square.
two x plus two plus minus two b plus square.
यो जान्नेलाई त फेरि यो त कस्तो मजा आउँछ कि, नजान्नेलाई त अब अघि भने नि माइग्रेनदेखि अझ नाइटमायर पनि हुन्छ।
हजुर।
अच्छा, यो दुईवटा मैले यहाँ जोडिदिइहालेँ। यो सल्भ गर्दाखेरि माइनस 12 एक्स यो हुन्छ 36, उता हुन्छ 468। ठिक छ, ठिक छ, ठिक छ। ल, यसलाई यता ल्याउँदाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसन भइहाल्ने हो होइन।
सर।
अन्त यो माइनस भएर उता जाँदैछ, योसँग घटिँदैछ हो। त्यो चाहिँ म यहाँ रफमा देखाउनु पऱ्यो है। 4 6 8 36 घटाइदिएको न, 8मा 6 घटाउँदा 2, 6मा 3 घटाउँदा 3, 4को 4, 432। कुरा बुझ्यो होइन? अब म लेखेँ two x square minus 12 x minus के हो, यता आउँदाखेरि चाहिँ माइनसको साइन चाहिँ यता पऱ्यो नि त होइन, यो ठुलो चाहिँ यो छ, माइनस 432। क्वाड्रेटिक इक्वेसन भइगयो। अलिक यसलाई रिड्युस गर्न सकिन्छ, 2 12 4 32, 2 1 जा 2,
Yes.
2 2 6 12, 4
2 6 जा 12, 2 2 जा 4,
2 1 2
2
2 1 जा 2,
2 6
2 2 6 12।
2 6 जा 12। भनेपछि यसलाई x square minus 6 x minus 216 गरेर लेख्न सकिन्छ। सिम्पल, सानो सानो नम्बर, रुट निकाल्न सजिलो, हिसाब गर्न सजिलो भनेको त यो काट्नै साह्रो परिरहेको होला हो। अब a equals to 1, b equals to minus 6, c equals to minus 216 हो। क्वाड्रेटिक आएपछि त खेला खत्तम नि हो होइन। यहाँदेखि त सजिलै जसले पनि गरिहाल्छ। भन्दैमा मैले यहाँ छोडेर त गएको छुइनँ होइन, म त सल्भ गरिदिँदैछु। अच्छा, यो भयो। अब फर्मुला लगाउँ, x equal to minus b plus b square minus 4 ac by 2 a। जाउँ यता अलिकति अगाडि, माइनस बीमा के हाल्नु, माइनस 6, यो सिधै माइनस माइनस भएर प्लस भइहाल्यो है, ठिकै छ।
30। सर।
यहाँ minus 6 square minus 4 into 1 into minus 216 divided by 2, बुझ्यो होइन? अब एकैचोटि यो कति हुन्छ, 36 हुन्छ है। यहाँ रफ गर्नु, 36 हुन्छ। यो हुन्छ 4 6 24 होइन, 4 6 24, 4 1 जा 4, 5 6, 4 2 जा 8, कति भयो?
8 sir.
8
9, 964 है।
8
यो कति भयो? ठिकै छैन?
4 1 जा 4, होइन नि सर, 4 2 जा 8 हुन्छ सर त्यहाँ।
4 6 24, 4 1 जा 4, 5 6 हो, 4 2 जा
8 हुन्छ।
100।
8, 8 8। अब यो के हुन्छ? जोडिन्छ, 36 जोडिन्छ, किनभने यो माइनस इन्टु माइनस प्लस भएको हुन्छ। यो जोडी, यो र यो जोडिने हो, जोडिन्छ। जोड्दाखेरि आउँछ 6 र 4 10को 0, यो पनि 10 0, यो 9 हुन्छ, 9 भयो।
10, 6 7 9 11 आउँछ। 6 7 8 9
ओके, यहाँ छेल्यो कि क्या हो?
3
यो र यो जोड्दाखेरि 900 आयो। ल, ए यो जोड्नु तपाईँ आफै पनि जोड्दाखेरि हुन्छ। एक्स इक्वल्स टु यो 6 छ यहाँ, यो रुटमा 900 आयो बाई मुनि के छ 2।
2।
सब कहानी याद भयो? यो सबै याद भयो होइन? यो कसरी आयो?
अब यता यो 6 प्लस यसको कति हुन्छ? 30, 900को रुट दुईवटा जिरो भयो एउटा हुन्छ, नाइनको 3 होइन।
सर।
अब 2 आयो, 30 प्लस 6 कति हुन्छ?
36.
36 divided by 2 18,
sir.
18। एक्सको भ्यालु आयो 18। एक्सलाई हामीले के भनेको थियो? देयरफोर एक्सलाई हामीले के भनेको थियो? Side, therefore side of square भनेको थियो हामीले अघि।
All square
Let the side of the square be x भनेको थियो होइन। Side of the square is 18 centimeter है।
equals to 70.
अर्को चाहिँ कति होला?
सर।
अर्को चाहिँ the side of other square चाहिँ
X minus 6 sir.
X minus 6 भनेको थियो अघि हामीले, पक्का यो होइन, यो एक्स माइनस 6 हो। सेटिस्फाई बनाएर सोध्ने ल, सेटिस्फाई होइन, सेटिस्फाई। 18 एक्स माइनस 6 भनेको चाहिँ 18 माइनस 6 12 आउने रहेछ हो है।
सर।
त्यहाँबाट यो कुरा सत्य हो कि होइन म अलिकति सानो पेपर अलिकति म प्रुफ गरिदिन्छु ल।
सत्य हो, सत्य हो।
यस के भनेछ? Sum of the area of two square भनेको थियो नि होइन, यति आउँछ कि आउँदैन ल। यहाँ हेर्नु त, एरिया अफ एउटा स्क्वायर होइन, एरिया अफ अर्को स्क्वायर होइन, यो एउटामा चाहिँ कति छ? 18 थियो है होइन, 18 थियो स्क्वायर, 18 स्क्वायर कति हुन्छ?
Yes, sir.
324 हुन्छ।
सर।
अन्त अर्कोमा छ 12 आएको छ है, 144 हो।
हजुर।
यो दुईवटा जोड्दाखेरि आराम 8, यो 6, यो 4, 4 6 8 है हो।
आयो आयो सर। आरामले 8 6 4। सर।
ताली बजाइदिउँ न अन्त आम्मामा। ल मजाले बुझ्यो होला है, यहाँसम्म मैले प्रुफ पनि गरेर देखाएँ हो। र अब यहाँनिर तपाईँलाई ट्राईको लागि यहाँ क्वेसन ल्याएको छु है, सेम त्यस्तै खालको हो, एक्ज्याक्टली जस्तो छ त्यस्तै मेथड लाउने हो। मैले जति लेखेको थिएँ डल्लै लेख्नु पर्दैन हो, डाइरेक्ट मेथड लगाएर एन्सर निकाल्दा हुन्छ। यसको एन्सर हुन्छ 10, अर्को हुन्छ 8। ल एन्सर राइट भने यो आइहाल्छ, प्र्याक्टिस पनि भयो हो। ल पढ्दै जाउँ, हेर्दै जाउँ, भेटौँ अर्को भिडियोमा।